यादब थपलिया उतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो किन पनि लाग्छ भने जति बेला हामी नागार्जुनमा, म भर्खर भर्खर नागार्जुन साहित्यिक प्रतिष्ठानमा आबद्ध भएको थिएँ र एउटा उहाँसँग जोडिएको रमाइलो घटना पनि छ। त्यति बेला उहाँ संस्थाको उपाध्यक्ष नै हुनुहुन्थ्यो र महासचिव हाम्रो माधव निर्देश हुनुहुन्थ्यो। हामी कार्य समितिमै थियौँ र एउटा कार्यक्रम थियो प्रगतिशील विवाह, जो हाम्रो पूर्व अध्यक्ष प्रकाश सिलवालजी र असिताजीको प्रगतिशील विवाह ल क्याम्पसको हलमा हुँदै थियो। कार्यक्रम सञ्चालनको जिम्मेवारी यादब थपलियाले लिनुभएको थियो र उहाँ एकदम व्यस्त हुनुहुन्थ्यो। जहिले पनि जतिसुकै व्यस्त भयो भने उहाँलाई त्यो मुहारमा व्यस्तता चाहिँ झल्किँदैन थियो, जहिले पनि हाँसी खुसी चाहिँ उपस्थित हुनुहुन्थ्यो र छिट्टै उहाँ चाहिँ त्यो कार्यक्रम सिद्धिसकेपछि गइसक्नुहुन्थ्यो। संयोगले त्यो कार्यक्रममा उहाँ उपस्थित हुन सक्नु भएन व्यस्तताको बावजुद र त्यो कार्यक्रम प्रगतिशील विवाहको सञ्चालन गर्ने कार्यक्रम मैले पाएको थिएँ र मलाई त्यो याद आइरहेको छ। उहाँको जहिले पनि त्यो हँसिलो मुहार याद आइरहेको छ र म यसो सम्झिन्छु कतै यादब थपलिया कुनै कार्यक्रममा आइहाल्नुहुन्छ कि भन्ने मेरो चाहिँ त्यो मनस्थितिमा त्यही रहिरहेको छ। र अब उहाँले जीवनको अन्तिम शान्ति प्राप्त गरिसक्नु भएको छ। उहाँलाई पुनः हार्दिक श्रद्धासुमन अर्पण गर्दै म उहाँको यो हाँडी गाउँले जात्रा कविता सङ्ग्रहभित्रको शान्तिको सन्नाटा शीर्षकको एउटा कविता वाचन। सन्नाटा। शान्ति नरुचाएरै पनि चित्त दुखाएरै पनि मौनताभित्र सन्नाटाको सम्भावित रेखाचित्र कोर्न अभ्यस्त छे, कोरिरहेछ। के थाहा, के थाहा कसलाई शान्तिको पीडा यहाँ क्रान्तिको कोलाहलबाट भ्रान्ति बनेकी शान्तिले परिवर्तित नवसृजित समय र सन्दर्भकै खातिर चित्त दुखाइन्। मान्छेकै खुसीका निम्ति अश्रु खसाइन्। कुनै बेला विश्व शान्ति क्षेत्रकी पटरानी बन्न कसैबाट उत्कर्षित उसको अभिष्ट इच्छा यतिखेर कसैबाट धुमिल बनेको छ। पाताल खसेको छ आफ्नै स्तनबीच कडा कडा बारुद गोला भेटिन थालेका छन् आजभोलि। मान्छेका निम्ति बाँचेकी शान्ति, मान्छेकै निम्ति हाँसेकी शान्ति मान्छेबाट मलिन बन्न विवश छे आजभोलि। अस्वस्थ परम्परावादी संस्कृतिभित्र शङ्खका ध्वनिहरूबाट सिर्जित शान्ति शान्ति। कोलाहलबाट शान्ति विखण्डित छे। कारगिलकी शान्तिले ईश्वर पुकारोस् वा अल्लाह, जिससको थप्पडदेखि त्रसित छे शान्ति। यहाँ जो पनि बोल्न सक्छ, यहाँ जो पनि क्रान्ति गर्न सक्छ, यहाँ जो पनि बोल्न सक्छ, यहाँ जो पनि क्रान्ति गर्न सक्छ। अधिकारका लागि यही सिद्धान्त र वाद प्रतिवादबाटै शान्ति अझ श्रापित बनेकी छे। ऊ कोलाहल गर्न सक्दिन, शान्ति आफै बचे खुचेको शान्ति भङ्ग गर्न सक्दिन। शान्ति आफै बचे खुचेको शान्ति भङ्ग गर्न सक्दिन। आफ्नो झिनो त्यान्द्रो आफै चुड्न सक्दिन। क्रान्ति मौनतामा सम्भव छ, क्रान्ति मौनतामा सम्भव छ। शान्तिले सन्नाटाभित्रै अस्तित्व बचाउन सक्छ त? सायद उत्तर मौनताभित्रै हुनुपर्छ। सस्वर सुनिँदैन, शान्ति सन्नाटामै सन्त्रस्त छे, शान्ति सन्नाटामै सन्त्रस्त छे। धन्यवाद।
शिवहरीजीलाई धन्यवाद दिँदै म फेरि उहाँकै।